व्यवसायिक रूपमा सफल हासिल गरिसक्नुभएका हाम्रो उद्योग वाणिज्य संघ लाहान जिल्लाका पूर्व अध्यक्ष, उपस्थित सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वहरू, खास गरी मैले आज सम्बोधन गर्नुपर्ने हाम्रो उद्योग वाणिज्य सङ्घका महासचिव जो हुनुहुन्छ श्याम गुप्ताज्यू, उहाँले आफूलाई उम्मेदवारी घोषणा गरिरहँदाखेरि उहाँलाई हस्पिटलमा अध्यक्ष र साथ दिनुहुने तमाम उपस्थित सम्पूर्ण आदरणीय व्यवसायी व्यक्तित्वहरू, पत्रकार साथीहरू, म सबैलाई सर्वप्रथम जिल्ला उद्योग वाणिज्य संघ जिल्ला लाहानको सल्लाहकारको हिसाबले र यही लाहानमा लगभग 29 वर्षसम्म लगातार मैले एउटा शिक्षा पेसामा आबद्ध भएको हिसाबले र एउटा सदस्य पनि भएको हिसाबले र भोटर पनि भएको हिसाबले म सबैप्रति न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म उद्योग वाणिज्य सङ्घका वर्तमान महासचिव श्याम प्रसाद गुप्ताजीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा विजय उहाँले हासिल गरिसक्नु भएको छ साथीहरू। आफूले आफूलाई म अध्यक्षको क्यान्डिडेट हुँ भनेर घोषणा गर्न सक्षम हुने व्यक्ति एउटा उहाँको विजय हासिल भइसकेको छ। दोस्रो विजय हासिल भनेको तपाईँ हाम्रो मतले अब, तपाईँ हाम्रो जनमतले अब ब्यालेट पेपरले उहाँलाई विजय हासिल गर्नुपर्नेछ। म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय व्यवसायी साथीहरू, मैले धेरै यहाँ देखिरहेको छु, सबै व्यवसायी देखिरहेको छु। खास गरी लाहानको बारेमा भन्नुपर्दाखेरि हामी पश्चिमबाट आइरहँदाखेरि हेटौँडा पश्चात लाहान अनि त्यसपछि आएर पूर्व हामी इटली कुरा सुन्छौँ। लाहान त्यस्तो सहर हो, लाहान त्यस्तो एउटा व्यवसाय उन्मुख सहर हो, जो सहरमा त इन्द्रनिकीको रूपमा रहेको लाहान आजको अवस्था यहाँले हेर्नुभएको छ, यहाँले पक्कै पनि मनन गर्नुपर्छ। त्यस कारणले हरेक कुराको चुनौतीको सम्भावनाहरू आफै बनाउने गर्छन्। जुन सम्भावना बोकेको व्यक्तित्व आज मैले यहाँ हाम्रो श्यामलाई देखिरहेको छु। मैले कुरा भनिरहँदाखेरि म यहाँलाई फेरि भन्न चाहन्छु, केही यहाँले मलाई उहाँसँगै प्रतिस्पर्धीको रूपमा आउनुहुने जो अहिले हाम्रो त्यो वाणिज्य सङ्घका सचिवजी हुनुहुन्छ प्रदीप गुप्ताजी, उहाँले मलाई बोल्नु भएको थियो, दाइ अहिले मेरो घोषणा सभा छ, संजोगले म काठमाडौँमा थिएँ, हिजो मात्रै आइपुगेँ। यो संजोग पऱ्यो, श्याम भाइले फोन गर्नुभयो, म यहीँ थिएँ, म आइपुगेँ। एज अ एडभाइजर, एज अ सल्लाहकार हिसाबले मैले पुग्नुपर्छ भन्ने मलाई लाग्यो। मैले यो मञ्चमा हेरिरहँदाखेरि म यहाँ भन्न चाहन्छु, कतै गर्न चाहन्छु, यो मञ्चमा हेरिरहँदाखेरि मलाई के लाग्छ भने उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू सबै बस्नुपर्छ, मेरो व्यक्तिगत मान्यता हो। र त्यो घोषणा सभामा जसरी सबै बस्नु भएको थियो त्यसरी उहाँहरू बस्नुपर्छ भन्ने मलाई लाग्छ। यो मैले किन भने त भन्दाखेरि अहिले उम्मेदवारीको घोषणा मात्रै छ, अहिले दर्ता पनि भइसकेको छैन जस्तो मलाई लाग्छ। उम्मेदवार दर्ता भइसकेको छैन। हामी जतिको मानिसले सल्लाहकार हामीलाई भनिसक्नु भएको छ बोर्डले, कम्तीमा हाम्रो इमान्दारिता के हो त? हामीले सल्लाह राम्रो दिनुपर्छ। अहिलेको अवस्थामा जसरी आदरणीय दाइ अघि दाइले भनिसक्नु भएको छ, पशुपतिजीले भन्नुभएको छ, धेरै यहाँ हेर्नु भएको छ, सामाजिक सञ्जालमा स्ट्याटस धेरै आएको छ। पहिलो महिना होला मैले लेखेको छु। अहिले निर्वाचनको कुरा गर्नु स्वाभाविक छ, यो प्रक्रिया हो। हरेक संस्थाले नियमित आफ्नो संस्थालाई अपडेट गर्नको लागि साधारण सभा गर्नु, निर्वाचन गर्नु, त्यो त विधानको कुरा हो। त्यो त हुँदैमा अनि एउटा प्यानल त्यो प्यानल भनेर एकदमै आइरहेको कुद्ने अनि हामीले के छ भने यसलाई चाहिँ गरिहाल्नुपर्ने त्यो आवश्यकता अहिले होइन भन्छु। अहिले भनेको सहमति र सहकार्यको आवश्यकता थियो। म फेरि पनि जोड्न चाहन्छु, अहिले भनेको सहमति र सहकार्यको आवश्यकता थियो। महासचिव भनेको श्यामजी, सचिव भनेको प्रदीपजी, उहाँमा म तुलना गर्दिनँ, दुइटै एकदमै लायक साथीहरू हुनुहुन्छ। ए बाबा, हामीले सैद्धान्तिक कुरा हेरौँ न, नेचुरल प्रमोसन कसरी जान्छ? यदि वरिष्ठ उपाध्यक्ष साथीले अध्यक्ष उम्मेदवार दिएको भएदेखि म एज अ एडभाइजर भन्थेँ, नेचुरल प्रमोसन वरिष्ठ उपाध्यक्षले अध्यक्ष बन्नुपर्छ म भन्थेँ। अब तपाईँले मूल्याङ्कन गर्नुहोस्, नेचुरल प्रमोसन गर्नै पाउनु पर्यो। सहमति हामीले किन गर्न सकेनौँ? हामीले सहमति किन गर्न सकेनौँ? त्यस कारणले मैले तपाईँलाई मात्रै के गर्न खोजेको भने म अलिकति फेरि पनि कुरा राख्न चाहन्छु श्यामजीको बारेमा। उहाँले वाणिज्य भइरहेको थियो, उहाँले आफ्नो स्पष्ट विचार राख्नुहुन्छ। मलाई यहाँ बोलिरहँदाखेरि मिडियाका साथीहरू हुनुहुन्छ, अहिले लाइभ पनि गरिरहनु भएको होला, हुनसक्छ कुनै साथीले मेरो बारेमा केही भन्ला। आफ्ना विचार सम्प्रेषण गर्नलाई कसैले रोक्न सक्दैन। श्यामजीले आफ्ना विचार स्पष्ट राख्नुहुन्छ। मलाई लाग्छ उहाँको त्यो एउटा क्षमता छ। फेरि यो कुरा भनिरहँदाखेरि प्रदीपजी एकदमै खत्तम भन्ने पक्षमा म छैन, उहाँले पनि आफ्नो लेगेसी राख्नुहुन्छ, उद्योग वाणिज्यमा उहाँले राम्रै गर्नुभएको छ। तर डिफ्रेन्सेस अब हामीले छुट्याउनु पर्ने आजको आवश्यकता छ। मैले फेरि पनि दोहोऱ्याएँ, मैले यही मञ्चबाट जसरी श्यामजीलाई मैले शुभकामना भेट गर्दैछु एज एडभाइजर, त्यसरी प्रदीपजीलाई पनि शुभकामना भेट गरेको छु। सामाजिक सञ्जालमा हामीले गर्नुपर्छ, तर अलिकति अहिलेको अवस्थामा फरक चाहिँ के आउनुपर्छ भन्ने मलाई लाग्छ। जसरी पूर्व वक्ता साथीले भन्नुभएको छ, मैले हेरिरहेको छु, कुनै साथीले नेतृत्व लिँदाखेरि त्यसले मेरो रबर स्ट्याम्प नेतृत्व बनाउँछ के, त्यसरी जानु हुँदैन। क्षमताको आधारले बनाउनुपर्छ। लाहानमा आजदेखि जति पनि कुरा देखिएको छ, हामीले पनि भोगेका छौँ। मैले अघि नै भनिहालेँ, 29 वर्ष मैले व्यवसाय गरेर बसिरहँदाखेरि लाहानको हकिकत मैले हेरिरहेको छु। हुने सम्भ्रान्त ठान्ने राम्रो मानिसले आफूलाई आफ्नो मान्छे मात्रै हुनुपर्छ भन्ने भावना यदि पैदा भयो भने हाम्रो लाहानको व्यवसाय चिर जिल्लाको जुन उद्योग वाणिज्यको एउटा इथिक हुन्छ नि, त्यो चाहिँ अब निरन्तर ह्रास हुँदै जान्छ, त्यो चाम हट्दै जान्छ। त्यसो भएको हुनाले म आदरणीय पूर्व अध्यक्षहरू सबैलाई म फेरि भन्न चाहन्छु मञ्चबाट, म आफै पनि सल्लाहकार हिसाबले रिक्वेस्ट गर्न चाहन्छु। अहिले पनि समय छ। हिजो प्रदीपजी र श्यामजी एउटै टुक्रो उठे होइन, अथवा सबै एउटै भएर उठे होइन। आज हामीले किन भिन्नता हामी सुरु गर्दैछौँ? कसैले कसैको कुरामा विचारमा फरक हुनसक्छ, आफ्नो आफ्नो बौद्धिकता हो, विचारमा फरक भयो भन्दैमा यो र त्यो गरेर जानु उचित हुँदैन जस्तो लाग्छ। अर्को कुरा म फेरि पनि निवेदन गरेँ, डेमोक्रेसी नर्म्समा, प्रजातन्त्रमा सबैको अधिकार छ, सबैले आफ्नो नेतृत्वको लागि अगाडि बढाउन सक्छ, सबैले आफ्नो सक्षमता प्रस्तुत गर्न सक्छ, त्यो दुईमत भएन। तर मेरो भनाइ के हो भने अहिले पनि केही समय छ, म हेर्दैछु सामाजिक सञ्जालमा एकदमै हामीले मान्ने आदरणीय पूर्व अध्यक्षहरू यो नाम र त्यो नाममा जसरी ठाउँमा पुगिनु भएको छ, एकचोटि बस्न म आग्रह गर्छु, उहाँहरूलाई फेरि बस्न आग्रह गर्छु। के फरक पर्छ? अब यहाँनिर कति कुरा सुनिन्छ, पार्टीको कुरा, राजनीतिक दलका लेभलको कुराहरू, जातीय कुरा, सबै कुरा हेर्नु म त अचम्म लाग्छ। पार्टीको कुरा गर्ने हो भने उहाँ पनि डेमोक्रेसीलाई बिलिभ गर्नुहुन्छ, प्रदीपजी पनि डेमोक्रेसीलाई बिलिभ गर्नुहुन्छ। जातीय कुरा गर्नुहुन्छ भने प्रदीपजी गुप्त, श्यामजी पनि गुप्त, फरक के छ भनेदेखि यति कुरा मात्रै के हो भनेदेखि हामीले सक्षम व्यक्तिलाई अबको अवस्थामा चुन्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले धेरै कुराहरू यहाँ राखिनँ र उद्योग वाणिज्य सङ्घको बारेमा कुरा गरिरहँदाखेरि मैले नजिकबाट हेरेको छु। उद्योग वाणिज्य सङ्घको हरेक एक्टिभिटीलाई मैले एकदम नजिकबाट निहालेको छु। ठुल्ठुला उहाँले गरेका कार्यक्रमहरू जस्तो मेला कार्यक्रमहरू मलाई सुरुदेखि सबै हजुरको के छ भने यो जुन हाम्रो यहाँ उद्योग वाणिज्य सङ्घले जुन आयोजना गरेका महोत्सव हुन्छ, सबै महोत्सवमा म मूल सदस्य त्यहाँ भएको छु। मैले आफ्नो क्षमताले भ्याएसम्म उहाँलाई राम्रो एडभाइस दिएको छु। मात्रै मेरो भनाइ के हो भने सधैँ अलवेज नेगेटिभ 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 हामी किन वाइट गरेको किन नजाने, हामी सकारात्मक किन नहुने? एक दिन सकारात्मक भएर हामी अगाडि बढ्नु के फरक पर्छ, के फरक पर्छ? ठिक छ ल, पूर्व अध्यक्षहरूको कुरा एउटा साथीले काटिदियो अर्थात् विचार सम्प्रेषण गर्यो, त्यसलाई हामीले त्यसरी नै सम्प्रेषण गरेर त्यसलाई मिलाउनुपर्छ। तर मेरो कुरा मान्दैन, मेरो कुरा यसले चाहिँ काट्छ अथवा मेरो प्यानो पर्न सक्दैन भन्ने विचारले हामीले यदि अगाडि बढ्यो भने तपाईँ हाम्रो सबैको मौलिक हक भन्नुहोस्, व्यक्तिगत स्वतन्त्रता भन्नुहोस्, हाम्रो विवेक भन्नुहोस्, व्यवसायको कुरामा हाम्रो क्षमता भन्नुहोस्, सबै कुराहरू निष्क्रिय हुँदै जान्छ। त्यसो हुनाले मैले तपाईँहरूलाई के निवेदन गरेँ भने आज श्यामको घोषणा यहाँ हुँदैछ, तपाईँ हामी सबैले उहाँलाई शुभकामना व्यक्त गर्छौँ र गरेका पनि छौँ। र त्यसै गरी प्रदीपजीले पनि अस्ति गर्नुभएको छ, मैले धेरै साथीहरू मैले हेरेको छु, त्यहाँ पनि तपाईँ जानुभएको छ, तपाईँ पनि त्यसरी नै उहाँलाई भन्नु होला। र त्यति भन्दै भन्दै गर्दा के छ भने पुस 5 गते हुने यो निर्वाचनमा पक्कै पनि मलाई लाग्छ यसपालि परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। मैले यहाँ हलमा बसेर भनेको होइन, मैले हलमा बसेर तपाईँहरूलाई यतिखेर भनेको होइन, मेरो आफ्नो विवेकले म पनि राम्ररी मलाई थाहा हुन्छ। हिजोको दिनमा हामी मिर्चियादेखि लिएर गोलबजारदेखि लिएर सुखीपुरदेखि लिएर सबै हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घमा आबद्ध थियो। आज ती पार्टहरू फरक छन्, बाहिर छ। अहिले हामीसँग सीमित घेराभित्र उद्योग जिल्ला उद्योग वाणिज्य संघ लहानको निर्माण हुँदैछ। त्यहाँनिर जति प्रभाव मलाई लाग्छ प्रदीपजीको प्यानल भन्नुभएको छ, त्योभन्दा एक इन्ची पनि श्यामजीको छैन भन्ने मलाई लागेको छ। मैले तपाईँहरूलाई योबाट भन्छु, नेतृत्व भन्ने कुरामा अलिकति हेर्नुपर्छ है, मलाई लाग्छ। नेतृत्व भन्ने कुरामा अलिकति चाहिँ विचार गर्नुपर्छ। कसैले होला मेरो स्वभाव अलिकति म धैर्यता होला, मेरो स्वभाव अलिकति म अलिकति अर्को पार्टमा होला, तर कसैको स्वभाव आफ्नो लागेको कुराहरू देखेको कुराहरूलाई जोरदार टेबल ठोकेर बोल्ला, त्यसले के फरक पर्छ? तर कसले सही र बोल्यो भन्ने कुरा हामीले मूल्याङ्कन गर्न सकेनौँ। व्यवसायको हितमा काम कसले गर्यो भन्ने कुरा यदि हामीले गर्न सकेनौँ भने फेरि पनि यसरी हिम्मत गरेर, मैले फेरि पनि भने यसरी हिम्मत गरेर प्रतिस्पर्धीको रूपमा फेरि पनि आउने नेतृत्वको लागि सायदै कोही मान्छे जन्मेला। मैले हेरिसकेको छु। अघि मैले यहाँ देखेँ, हाम्रो अजयजीलाई देखेको थिएँ मैले, उहाँले पनि आफूलाई अध्यक्षको बारेमा घोषणा गर्नुभएको थियो, आउनु भएको थियो, तर उहाँले आफूलाई सफलता हासिल गर्न सक्नु भएन। त्यसपछि केही समय उद्योग वाणिज्य सङ्घको नेतृत्वहरू निष्क्रिय हुँदै गयो। कम्तीमा अहिले म भन्दैछु, कम्तीमा अहिले म यो जिल्ला उद्योग वाणिज्य संघ लहानलाई परिवर्तनको सहभागको रूपमा गर्छु भनेर श्यामजी आउनु भएको छ। एकचोटि तपाईँहरूले कम्तीमा फेरि पनि भन्छु, एकचोटि उहाँलाई तपाईँले विश्वास गरेर तपाईँ लगायत तपाईँको जति पनि संस्थामा तपाईँहरू हुनुहुन्छ, तपाईँको 19 वटा, जस्तै मेरै भन्नुपर्दाखेरि मेरो 7वटा ठाउँ छ होइन, तपाईँको एउटा चारवटा होला, तपाईँको एउटा कम्ती तपाईँहरूले त्यसमा बुझाउनुहोस्। हामी के यसो गरौँ न, तपाईँहरू फेरि यसो गरौँ न, प्रतिनिधि र श्यामजी दुइटै हाम्रो साथीहरू यही नगरका हुन्, उहाँकै व्यवसाय, एकचोटि के फरक पर्छ? उहाँ सचिव हो, महासचिव हो, महासचिव अध्यक्ष बनाइदिनु भन्दा के बिग्रिन्छ? के बिग्रिन्छ? मैले फेरि भने, प्रतिनिधि सचिव, उहाँ महासचिव, दुइटै हाम्रो साथी, दुइटै व्यवसायी साथी, हाम्रा साथीहरू हुनुहुन्छ। ल ठिक छ साथीहरू, हामीलाई आह्वान गरौँ न, यो पटक महासचिवलाई अध्यक्ष बनाइदिउँ, अर्कोचोटि सचिवलाई फेरि अध्यक्ष बनाइदिउँ, के बिग्रिन्छ क्या? त्यो सबै हामीले गर्न सक्यौँ। त्यसो भएको हुनाले एकचोटि तपाईँहरू सबै मैले मञ्चमा बोलिरहँदाखेरि हामी गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ र विवेकपूर्ण निर्णय गर्नुपर्छ भन्ने लाग्छ। र मैले आफ्नो नाम भनाइराखेँ र मैले भनाइराख्दाखेरि म जतिकै भनाइराखेँ थुप्रै यहाँ साथीहरू मैले हेरेको छु, थुप्रै व्यवसायी साथीहरू हेरेको छु। तपाईँले पनि यस्तै कुराहरू राखेर कम्तीमा यो पुस 5 गते हुने उद्योग वाणिज्य सङ्घको चुनावमा आफ्ना मतले अहिलेको वर्तमान महासचिवलाई अध्यक्षमा अत्याधिक मतले विजय गर्नुहुनेछ भन्ने विश्वास साथ एज अ सल्लाहकार सबैप्रति म धन्यवाद ज्ञापन गर्दै सबैको शुभेच्छा र शुभकामना गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।